महानगरपालिकाका मेयर भीम पराजुलीज्यू अहिले मेरो अगाडि हुनुहुन्छ, उहाँसँग केही कुराहरू राख्दैछु। रातो तारा.com र आज यो धुम्रपान चाहिँ निषेध गर्ने भन्ने चाहिँ सामाजिक विकास मन्त्रालयले एउटा अभियानै थालेको छ। यो के कस्तो प्रभावकारी हुन्छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न मेयरज्यू।
पहिलो कुरा त यो धुम्रपान र सुर्तीजन्य पदार्थहरू चाहिँ हामीले सेवन गर्नु हुँदैन। यसको जनचेतना अभिवृद्धि गर्नुपर्छ। सर्वप्रथम जनचेतना अभिवृद्धि गरिसकेपछि र यसबाट राज्यले पनि धुम्रपान अथवा सुर्तीजन्य पदार्थहरूको चाहिँ लाई चाहिँ यदि सेवन गर्नेहरूले पनि जुन एउटा यसको चाहिँ यसबाट विभिन्न क्यान्सरदेखि लिएर विभिन्न रोगहरू लाग्छ भनेर यसको चित्र पनि अङ्कित गर्नुपर्छ भनेर त यद्यपि पनि घटेको छैन। यसलाई चाहिँ अलिकति अवेरनेसको कार्यक्रम, जनचेतनाको अभिवृद्धि गर्ने कार्यक्रमलाई नै अगाडि बढाएर आम समुदायमा चाहिँ पब्लिकमा चाहिँ यसको चाहिँ वास्तवमा खानु हुँदैन। यो अझै विद्यार्थीहरूले जुन पछिल्लो समय टिनेजरहरूले चाहिँ सुर्तीजन्य र धुम्रपानहरूको प्रयोग गरेको चाहिँ बढी भन्ने तथ्याङ्क पनि आएको छ। यसलाई रोक्नलाई यो अभियानलाई सुरु गरे हो।
अरू केही भन्नु छ कि नगरवासीलाई केही भन्नुहुन्छ कि?
अब यसमा हामी धुम्रपान नगरौँ, सुर्तीजन्य पदार्थको प्रयोग नगरौँ, हामी स्वस्थ हौँ र अरूलाई पनि यो अभियानको बारेमा चाहिँ जनचेतना अभिवृद्धि गर्न सक्यौँ भने यसले सही रूपमा हामी स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ र भोलिका दिनमा हामीले कुनै पनि क्यान्सर जस्ता कुनै पनि रोग चाहिँ लागेर चाहिँ हाम्रो चाहिँ मर्नु पर्दैन। यसको चाहिँ अभियानमा हामी सबै लागौँ, जुटौँ भन्नको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। अहिले विराटको शहीद रङ्गशाला अगाडि वीरेन्द्र सभागृह छेउबाट यो सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रमको लागि यो विद्यार्थीहरूको, सशस्त्र प्रहरी कर्मचारीहरूको विभिन्न हातमा ब्यानर र पोस्टकार्डहरू बोकेर जुलुस निस्किन तयार भइरहेको छ र यो जुलुस नगर परिक्रमा गरेर फेरि शहीद रङ्गशालामा पुगेर कार्यक्रम हुनेछ। तपाईँले देखिरहनु भएको छ विभिन्न विराटनगरका आवासीय निजी विद्यालयहरूका प्रिन्सिपल, विद्यार्थीहरू, कर्मचारी र मैले देखेअनुसार यहाँ सामाजिक विकास मन्त्रालयका सचिव वीरबहादुर राई र अन्य पदाधिकारीहरू ठुलो मात्रामा उपस्थित भइरहनु भएको छ। तपाईँहरूले यहाँ हेरिरहनु भएको छ। कार्यक्रम अहिले विराटनगरमा भव्य भइरहेछ। अब सुर्तीजन्य पदार्थहरू चाहिँ नियन्त्रण नियमन गर्ने सामाजिक विकास मन्त्रालयले घोषणा गरिसकेको छ, महानगरपालिकाले पनि घोषणा गरिसकेको छ। तपाईँहरूले हेरेको यो भिडियो अहिले शहीद रङ्गशाला अगाडिपट्टितिरको हो। अहिले यो जुलुस विराटनगरमा नगर परिक्रमा गर्दैछ। धन्यवाद।